श्रीं श्री सतीलक्ष्मी च पत्न्या भवरात्रे पार्श्वेन स्त्रान् रूपमसुज्ञातमः स्नानं मेघानं सरलोकं मयिखानः। त्यहाँ उयो नरिवल छैन कि तल। अपामहे निधीन ध्वनितृतिकुं अपामहे वसु मम हमजानि गर्दम तमजासि गर्दमः। अम्बे अम्बिकें बालिके नमः। नैतिकसन सहस्रः सुभद्रिकां कान्ति लवासिनीमा कलशमा पनि पूजा गरिदिनु।
धेरै धन्यवाद छ। धेरै राजनीतिक पार्टीहरू आयो, कसैले केही गर्नु सकेन। हामीले तपाईँलाई पायौँ, तपाईँ नै हाम्रो श्रेय हो, तपाईँलाई हामी मान्छौँ। जुनै पनि राजनीतिक पार्टीले तपाईँलाई गाली गरे पनि तपाईँ जवाब नदिनुहोस्, हामी तपाईँको साथमा छौँ।
हुन्छ हुन्छ हुन्छ। अर्को पालि भन्दाखेरि कहिले कहिले टाढो हुन्छ। र तपाईँहरूलाई कम्युनिटी हलको मैले बाचा गरेको थिएँ, त्यो आज पुरा हुँदैछ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। अब यो काम हुन्छ, केशव दाजु सुरु गरिदिनुहुन्छ, चाँडै सुरु गर्नुहुन्छ यो आउने हप्तातिर, होइन केशव दाजु? अन्त यहाँ गर्दा तल रिसाउने, तल गर्दा यहाँ रिसाउने, दुइटै गर्दैछ, अब सन्चो भएर। अब डाँडा गाउँमा पनि समाज भवन बनाउनु पर्छ, त्यो पनि म छिटै गरिदिन्छु। त्यो डाँडा गाउँ ओह्रालो झर्ने बाटो पनि मैले प्रोसेस गरेँ, यो पनि छिटै पास हुन्छ। त्यहाँदेखि लेप्चा गाउँ झर्ने पनि मैले गरिदिएको छु, त्यो लेप्चा गाउँ झर्ने उता खनेको बाटो त्यो पनि पास हुन्छ। अब कम्युनिटी हल यो मोटामोटी यति गरेपछि तुङसुङको त मोटामोटी तुङसुङ फर्ममा आयो। त्यसो गर्दाखेरि चाहिँ अलिक नक्सा राम्रै हुन्छ तुङसुङको। र यो हल दाजुले एकदम राम्रो बनाइदिनुहुन्छ। तपाईँहरूले पनि बेला बेलामा आएर हेर्नुहोस्, म टाढो पर्छु, यो तपाईँहरूको सम्पत्ति हो। एक खेपमा राम्रो बनिनुपर्छ, घरिघरि सरकारले पैसा दिइबस्दैन र बनिसकेर गनगन गर्नुभन्दा चाहिँ बनाउँदा नै उहाँहरूलाई सहयोग गरिदिनुहोस्। हाम्रो त के छ भने धेरै जग्गा काम गर्दाखेरि कन्ट्र्याक्टरहरूलाई धम्की दिने, कुनै के गर्ने त्यस्तो प्रथा छ। यो चाहिँ तपाईँले यहाँ पाउनुहुन्न, तपाईँले गाउँकोबाट धेरै सहयोग पाउनुहुन्छ र उहाँहरूलाई यसो आएको बेलामा तातो चिसो पानीहरूदेखि लिएर चिया सिया कसरी हुन्छ सहयोग गरिदिनुहोस्, के चिज चाहिन्छ सहयोग गरिदिनुहोस्, आफ्नो सम्झेर गरिदिनुहोस्। र मैले तपाईँहरूलाई चुनावमा जे जे वचन दिएको छु हताश नहुनुहोस्। कति पनि समय भएको छैन, 5 वर्ष धेरै लामो समय हो। 5 वर्षको निम्ति तपाईँहरूले मलाई चुन्नु भएको छ। 5 वर्षमा चाहिँ म तपाईँहरूलाई जे जे वचन दिएको छु त्यो पुरा गरिदिन्छु। तपाईँहरूको यहाँ पर पनि एउटा कता पो यहाँ अगाडि पनि एउटा यहाँ अगाडि कि पछाडि समाजघर छ, त्यो पनि मलाई याद छ।
पर समाज घर छ सर।
अब यो कम्युनिटी हल भएपछि त त्यो समाजघरको धेरै कम्ती नै आवश्यकता पर्छ, यसकारण त्यो पनि टर्नमा म तपाईँहरूलाई गरिदिन्छु र जे जे मैले भनेको छु त्यो गरिदिन्छु। र आज शिलान्यास गरेर गइरहेछु, तपाईँहरूको काम चाँडै सुरु हुन्छ र तपाईँहरू सबैलाई यसको निम्ति बधाई छ।
र जुन प्रकारले तपाईँहरूको समष्टिमा है, तपाईँहरूको गाउँमा आज एउटा कम्युनिटी हलको शिलान्यास भइरहेको छ र यसको बारेमा तपाईँहरूको के छ विचार?
अब हामीले यो कम्युनिटी हलको लागि त 2011देखि नै, धेरै अगाडिदेखि नै यसको लागि गरेको। हामीले पहिल्यैबाट यसको ल्यान्डको हामीले एनओसीहरू पनि सबै निकालिसकेका थियौँ है। र धेरै हामीले प्रयास गऱ्यौँ, गर्दा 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 धेरै कहाँ कहाँ धेरै लामो प्रोसेस भयो। र यसपालि त धन्न हाम्रो अहोभाग्य भनौँ अघि श्री ब्लोन सर यहाँ अब हाम्रो अध्यक्ष उयो हुनुहुन्छ अहिले, सभासद, क्षेत्रीय सभासद, र उहाँलाई हामीले है बिन्ती गर्दा उहाँले चाहिँ एकदमै लु तपाईँहरूको लागि यहाँ तल पनि छ, 4 नम्बर 15 करोडमा एउटा छ कम्युनिटी हल, यहाँ पनि छ। तल मात्रै बनाउँदा यहाँको मन दुख्ने, यहाँको मात्रै बनाउँदा तलको मन दुख्ने, त्यस कारणले गर्दा उहाँहरूसँग अस्ति जोगाजोग हुँदा चाहिँ म गरिदिन्छु तर दुईवटालाई एकैचोटि गरिदिन्छु भन्दाखेरि चाहिँ उहाँले आज साँच्चै उहाँको वचनलाई पूर्ण गरेर आज शिलान्यासको कार्यक्रमहरू भयो हगि। यसको लागि हामी ब्लोन सरप्रति एकदमै आभारी छौँ। र हाम्रो जति पनि तल्लो गाउँ माथिल्लो गाउँ भन्ने जुन चाहिँ एउटा भएको तल्लो गाउँलाई भएन माथिल्लो गाउँमा भन्ने जुन चाहिँ भावना थियो त्यो पनि सबै भएर हामी सबै एकदमै तुङसुङवासी चाहिँ एकदमै खुसी छौँ भनेर भन्नु।
यो कम्युनिटी सार्वजनिक भवनले यो गाउँ कति गाउँलाई चाहिँ यसलाई बेनिफिट दिन्छ?
अब भन्नुपर्दाखेरि प्रायः यो गाउँ आज यो गैरी गाउँ हो, यहाँदेखि यता गैरी गाउँ छ, गैरी गाउँलाई त एकदमै बेनिफिट हुने नै भयो।
र नजिकै डाँडा गाउँ पनि छ, डाँडा गाउँलाई पनि प्रायः प्रायःले बेनिफिटै हुन्छ। अनि क्रिकेट अलिक तल छ, त्यहाँ पनि हुन्छ हगि। र कतिवटा कार्यक्रमहरू अब हामीले यहाँ यो कम्युनिटी हल बनिसकेपछि धेरैवटा कार्यक्रमहरू जस्तै अब बिहा मरौलाई मात्रै नहेरेर हामीले अन्य कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू, कतिवटा डिबेटहरू पनि हामी यहाँ गर्न सक्छौँ। साथै रङ्गमञ्चहरू होइन, कतिवटा नाटकहरू पनि हामीले गरेर हाम्रो तुङसुङको युवा भाइहरूलाई अलिकति प्रोत्साहित गरेर उहाँहरूलाई पनि कतिवटा कुरोमा चाहिँ अग्रसर गराउने हाम्रो एकदमै चाहना छ र हामी गरेर पनि छाड्छौँ भन्ने एउटा इच्छा राखेको छौँ, अठोट राखेको छौँ।
अप्पर तुङसुङमा यो गैरी गाउँ अनि यहाँ तल हाम्रो 4 नम्बरमा कम्युनिटी हलको धेरै वर्ष, धेरै अब वर्षदेखि नै उहाँहरूको डिमान्ड थियो, आजसम्म पुरा भएको थिएन र आज खुसी छु म दुईवटा गाउँमै यो कम्युनिटी हलको शिलान्यास गर्न सकेँ र गाउँवासीलाई धेरै धेरै बधाई छ। साथसाथै हाम्रो जिटिए प्रमुख अनि थापाज्यूलाई गाउँवासी र समष्टिवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अब चाँडै नै मङ्गलबार बुधबारभित्रमा यो दुईवटा गाउँमा कम्युनिटी हलको काम थालनी हुन्छ र उहाँहरूलाई मैले जुन वचन दिएको थिएँ चुनावको बेलामा त्यो पुरा गर्न सकेँ, त्यसमा म धेरै धेरै खुसी छु।
कति लागतमा यो बनिँदैछ?
एक्ज्याक्ट उयो चाहिँ तपाईँहरूलाई पछि म बताइदिनेछु कागजमा, एक्ज्याक्ट त्यो यति लाख यति एमाउन्ट भन्ने म एक्ज्याक्ट फिगर नै म तपाईँहरूलाई प्रस्तुत गरिदिनेछु।
र जुन प्रकारको अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जहाँ जहाँ काम गरिरहेको छ त्यहीँ त्यहीँनिर विभिन्न स्किमहरूमा विभिन्न लान्छनाहरू पनि लागिरहेछ, कतै फेरि यो उसमा पनि कतै त्यो आशंकाहरू त्यहाँ पनि फेरि आउँ जान्छ, त्यसलाई के कस्तो मान्छेलाई
होइन, लान्छना लाउने मान्छेको त काम नभएकोले त लान्छना लगाइबस्छ, हामी फुर्सद छैन। तपाईँले देखि हुनुहुन्छ गाउँ बस्ती गएर हामी यही काम गरिबस्छौँ। अब जसले केही पनि गर्नु सक्दैन ऊ त घरमा बसेर लान्छना लाउनु त हो। दोष देखाउनु त सजिलो छ नि, अर्कोको कामलाई दोष देखाउनु सजिलो छ, आफै बसेर काम गर्नु कति गाह्रो पर्छ त्यो बस्ने मान्छेलाई याद हुन्छ नि। दोष देखाउनु सजिलो छ, हामी त्यो दोषप्रति जान्दैनौँ, हामी गाउँको विकासप्रति जान्छौँ, गाउँको जनताको मायाप्रति जान्छौँ र उहाँहरूले जुन माया स्नेह अहिले मलाई दिनुभयो उहाँहरूलाई धन्यवाद दिन्छु। यसरी नै हामी एउटा परिवार भएर बसेको छौँ र घुम जोरबङ्गलाको 5 वर्षको जिम्मा मैले लिएको छु। अब एलिगेसन र त्यो दोषहरू त पहिल्यैदेखि आउँदै थियो, यो मान्छेले केही पनि गर्नु सक्दैन केही गर्दैन भनेर 5 वर्ष पछाडि हेर्दा हुन्छ कि गर्नु सके कि सकेन भनेर।
काहीँ कतै यो चुनावको लागि भन्ने कुराहरू पनि आशंका आइहाल्छ यो कतै।
होइन, चुनाव त आउँछ जान्छ, चुनावसँग मतलब छैन
हजुर, यो आजको शिलान्यास पनि कतै त्यो के अरे चुनावलाई नै इङ्गित गरेर कतै त्यो भोटको लागि भन्ने एउटा।
होइन, चुनावसँग मतलब हुँदैन, चुनावसँग मतलब हुँदैन। हाम्रो यो नियमित प्रोसेस हो, हिजो अस्ति पास हुनुमा अब जुन प्रोसेसमा थियो त्यो प्रोसेस अनुसार आज पास भयो र अब चुनावले गर्दा कतिवटा काम त हाम्रो रोकिला जस्तो पो छ त, चुनावले गर्दा सुरु त होइन, चुनावले गर्दा त रोकिन्छ पो त काम होइन, त्यो पो हुन्छ।
हजुर हजुर हजुर,
र चुनावको स्टन्ट भन्नेले चाहिँ बुझ्नुपर्छ, चुनावमा चाहिँ काम गर्नु सक्दैनौँ, काम रोक्नुपर्छ, त्यही चाहिँ हामीलाई खेद छ। हामी त चुनाव सुनाउ केही मतलब राख्दैनौँ, 5 वर्ष जुन जिम्मा दिएको छ जिटिएमा जनताको, 5 वर्ष दिनरात जनताको निम्ति खट्ने हो।
र के भन्न चाहनुहुन्छ अन्तमा?
जनतालाई धेरै धेरै बधाई छ। यो जुन हल पाउनु भएको छ यो तपाईँहरूको हल हो, यसलाई राम्रोसँग बनाउने पनि तपाईँहरूको जिम्मेवारी हो। यहाँ बसेर काम हेरेर तपाईँहरूले आफ्नो इच्छा अनुसारको हल पाउनु भएको छ र यसलाई स्तरीय बनाउनुमा चाहिँ तपाईँहरूको हात छ। मैले जनताको हातमा सुम्पिदिएको छु, उहाँहरूले नै हेर्नुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ।